नमस्कार, स्पन्दन विथ भाषा तपाईलाई तपाईको अनुभूतिको संसारमा स्वागत छ। यो कार्यक्रम हाम्रो जीवनको त्यही सूक्ष्म धड्कन हो जसलाई हामी महसुस त गर्छौं तर कहिलेकाहीँ नाम दिन हिचकिचाउँछौं। मनोविज्ञान र मानव अनुभूतिमा आधारित चिन्तनहरूले के देखाउँछ भने हाम्रो मनभित्र जे चलिरहेको हुन्छ त्यो नै बाहिर प्रतिबिम्बित हुन्छ। यही गहिरो सम्बन्धलाई एउटा शास्त्रीय भनाइले यसरी समेट्छ, यत् पिण्डे तत् ब्रह्माण्डे। यहाँ बोलिने कुराहरू कुनै एकतर्फी संवाद होइनन्, न त तयार प्रश्नहरू नै। त्यसो भए के हो त भन्ने लाग्ला। अलि घुमाएर भन्नुपर्दा तपाई हाम्रो अनुभूतिको साझा बगानहरू। जीवनको तरङ्गहरू हाम्रो अनुभवबाट जन्मिन्छन् र त्यही अनुभवले यसको यात्राको दिशा तय गर्छ। स्पन्दन विथ भाषामा हामी सँगै सुन्छौँ, महसुस गर्छौँ र सँगै सोच्ने साहस गर्छौँ। यो मोनो पोडकास्ट भए पनि यसको धड्कन तपाईँको कथाले तय गर्छ। सकेसम्म, सम्भव भएसम्म सबै पक्षहरूलाई समेट्दै, तपाईँको भावनालाई आदर गर्दै र तपाईँलाई नै केन्द्रमा राख्दै। उमेर, पृष्ठभूमि, पहिचान वा दृष्टिकोण जे भए पनि यदि तपाईँभित्र केही स्पन्दनहरू छन् भने यो कार्यक्रम तपाईँको आफ्नै स्थान हो। यहाँ तपाईँ आफ्नो कथालाई सम्झन, अनुभूतिहरूलाई महसुस गर्न र जीवनलाई नयाँ आँखाबाट हेर्नको लागि हार्दिक आमन्त्रण छ। अब के हो त स्पन्दन? स्पन्दनको शाब्दिक अर्थ भन्नुपर्दा तरङ्गित भएको अवस्था, कम्पन भएको अवस्था वा स्थिरताबाट अनिस्थिरतातर्फ गएको अवस्थालाई जनाउँछ। यस शब्दलाई यहाँ अलङ्कारको रूपमा हाम्रो जीवनका भोगाई, घटनाक्रम, अनुभव वा त्यस्ता विषयवस्तुहरू जसले हाम्रो मन मस्तिष्कमा कालान्तरसम्म प्रभाव पारिरहन्छ, त्यस्ता विषयवस्तुहरू कतिपय चाहिँ सकारात्मक रूपमा हामीभित्र बसेको हुन्छ, हामीलाई हौसला दिन्छ, हाम्रो ऊर्जा बढाउँछ, हामीलाई प्रेरणा दिन्छ भने कतिपय चाहिँ तितो अवशेषको रूपमा हामीभित्र गढेर बसेको हुन्छ र बेला बेलामा झस्काउँछ अनि पीडा दिन्छ। त्यस्तै अनुभूति, अनुभव, स्मृति र सम्झना वा भावनाहरूलाई प्रतिबिम्बित गर्ने प्रयास हो स्पन्दन। जीवनका अवस्थाहरू र भोगाइका चरण र पाटाहरू जसले हामीमा कम्पन पैदा गरायो, हामीलाई हल्लायो र हाम्रो मानसिक र भावनात्मक रूपमा हामीलाई अनिस्थिर बनायो र अनेकन तहबाट हामीलाई प्रभाव चाहिँ पारिरह्यो। त्यस्ता विषयवस्तुहरू, त्यस्ता अनुभव, त्यस्ता स्मृतिहरू, उदाहरणको लागि बाल्यकालको अनुभव र अनुभूतिहरू, बाल्यकालमा पाउने academic achievement, comparison, friend circle, peer ग्रुपहरू, त्यस्तै सानो सानो प्रेजेसहरू जसले कति हौसला दिन्छ हामीलाई, कति मोटिभेसन प्रदान गर्छ भने त्यस्तै नो पोजिटिभ रिइन्फोर्समेन्ट र कन्स्ट्यान्ट क्रिटिसिजमले कसरी एउटा व्यक्तिको आत्मबल घटाउँछ जस्ता कुराहरू समेट्नेछौँ र सँगसँगै मानव मनोविज्ञानका अरू विषयवस्तु जुन चाहिँ हामीसँग इन्टररिलेटेड हुन्छन्, जस्तै उदाहरणको लागि पर्सनालिटी जस्ता विषयवस्तुहरू रहनेछन्। यो त भयो केही परिचयात्मक कुरा र विषयवस्तुबारे छोटो जानकारी। आजको टपिकतर्फ लागौँ। आजको टपिक बाल्यकालसँगै रिलेटेड रहेको छ, जसलाई हामीले शीर्षक दिने कोसिस गरेका छौँ, बाल्यकालको अनुभव र भोगाइहरू हामीले सधैँ लिएर हिँड्ने कथा। मनोविज्ञान भन्छ हाम्रो आत्मविश्वास, हाम्रो साथी बनाउने, सम्बन्ध राख्ने तरिकाहरू, समस्यासँग समाधान गर्न सक्ने क्षमता लगायतका थुप्रै मानसिक र शारीरिक पक्षहरू चाहिँ बाल्यकालको अनुभव र अनुभूतिसँग सम्बन्धित हुन्छ। यहाँनिर एउटा प्रश्न तपाईहरूलाई, तपाईँको बाल्यकालको सबैभन्दा पुरानो सम्झना कस्तो रहेको छ? खुसीको, रमाइलो, दुःखको, नरमाइलो वा कसैले नबुझेको? एकछिन सोचौँ है। कुरा निकै पुरानो भइसक्यो, त्यसैले हामीमध्ये धेरैलाई लाग्ला यो त निकै अघिको कुरा हो, बिर्सिसक्यौँ। के साँच्चै बिर्सेका हुन्छौँ त? वा कुनै न कुनै रूपमा ती हामीभित्र जीवितै हुन्छन्? जीवनको पूर्वार्धमा पाएको कुराहरू, भोगेका कुराहरू धेरै हदसम्म अथवा केही हदसम्म हाम्रो किशोर अवस्था वा एडल्ट लाइफमा प्रतिबिम्बित हुन्छन्। भनिन्छ हामी प्रत्येकसँग एउटा कथा हुन्छ जुन हामी बाल्यकालदेखि लिएर हिँड्छौँ। यसैसँग सम्बन्धित एउटा निकै प्रचलित अङ्ग्रेजी भनाइ छ, the child is the father of man, अर्थात् बाल्यकालको स्मृति अनुभवले नै हाम्रो जीवनलाई डोराइरहेको हुन्छ। त्यति बेलाको अनुभव, खानपिन र वातावरणले हाम्रो वृद्धि विकास, आनीबानी, हाम्रो ट्रेस, भावनात्मक सम्बन्ध र संवेग वा भनौँ समग्र रूपमा मानसिक, शारीरिक र सामाजिक पक्षहरूलाई प्रभाव पार्छ। बाल्यकाल हाम्रो जीवनको पछिको संरचना निर्माण हुने आधारहरू हुन्। यदि जग नै बलियो छैन भने, त्यसमा भावनात्मक चिरा वा घाउहरू छन् भने तिनीहरूले जीवनको संरचनामा असर पार्छन्। यही कुराहरूलाई धेरै अध्ययन अनुसन्धानहरूले पुष्टि पनि गरेका छन्। अध्ययन अनुसन्धानहरूमा के देखिएको छ भने यदि कोही व्यक्ति बाल्यकालमा कुनै पनि दुर्व्यवहार, अपहेलना, उपेक्षा जस्तो कुराहरू भोगेको छ भने पछि भविष्यमा गएर त्यस्ता व्यक्तिहरूमा anxiety, depression, post traumatic stress disorder जस्तो मानसिक समस्या देखिने सम्भावना उच्च रहन्छ। यसैसँग रिलेटेड धेरै अध्ययन अनुसन्धान मध्ये सन् 2023 जुनमा स्यारोड र बसुद्वारा गरिएको एक अध्ययन, जुन चाहिँ पछि Journal of Social Science and रिसर्चमा पब्लिस पनि भएको थियो, त्यस अध्ययनमा पनि उक्त कुराहरू उल्लेख छन्। अध्ययनमा बाल्यकालीन ट्रमा दुर्व्यवहारले पछि एडल्टको मानसिक स्वास्थ्यमा पार्ने प्रभावबारे विश्लेषण गरिएको थियो। बाल्यकालमा भावनात्मक उपेक्षा, शारीरिक वा मानसिक दुर्व्यवहार भएका व्यक्तिहरूमा पछि गएर डिप्रेसन, एन्जाइटी, PTSD जस्ता कुराहरू देखिएको थियो। त्यसभन्दा अघि र पछि भएका अध्ययन अनुसन्धानमा पनि उक्त कुराहरू उल्लेख छन्। त्यस्तै न्युरोसाइन्टिफिक फाइन्डिङ्सहरूमा पनि ती कुराहरूलाई सपोर्ट गरेको एभिडेन्सहरू रहेका छन्, जसमा के देखिएको थियो भने लङ टर्म ट्रमा एक्सपोजर र रिपिटेड ट्रमाले गर्दा चाहिँ ब्रेनको डेभलपमेन्टमा नै असर परेको र पर्टिकुलरली अझ भन्नुपर्दा ब्रेनको रिजनहरू जस्तै हिप्पोक्याम्पस, अमेगडुला डेभलपमेन्टमा नै अल्टर भएको देखिएको थियो। बायोलोजिकल र साइकोलोजिकल इम्प्याक्टहरूसँगै फिजिकल हेल्थ प्रब्लमहरू जस्तै डायबिटिज, हार्ट डिजिज र डिले सोसल डेभलपमेन्ट जस्ता पक्षहरू चाहिँ कोरिलेटेड भएको पाइएको छ। यी त भए नकारात्मक भोगाई र अनुभवका नकारात्मक परिणामहरू। यदि भोगाई अनुभवहरू सकारात्मक र सुखद छन् भने परिणामहरू पनि सुखद र सकारात्मक हुने सम्भावना बढी छ। पोजिटिभ चाइल्डहुड एक्सपिरियन्सेसहरू जस्तै positive and balance parenting, love and affection, sense of belongingness जस्ता कुराहरूले चाहिँ हाम्रो सन्तुलित र पोजिटिभ मानसिक स्वास्थ्य एवं शारीरिक स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्छ। सारांशमा हाम्रो चाइल्डहुड एक्सपिरियन्सेसहरू नै हाम्रो जीवनका आधार स्तम्भहरू हुन्, जुन एउटा ब्लू प्रिन्टको रूपमा एडल्ट लाइफमा रहन्छ। हस्त, आजलाई यति नै। धेरै धेरै धन्यवाद हामीलाई हेरिदिनु भएको र सुनिदिनु भएकोमा। यदि यस सम्बन्धी केही जिज्ञासा, प्रश्न वा अनुभव साझा गर्न चाहनुहुन्छ भने कमेन्टमा वा इमेल मार्फत लेखी पठाउन सक्नुहुनेछ र अन्तमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन अनुरोध छ। फेरि भेटौँला स्पन्दन विथ भाषा मनदेखि मनसम्मको अर्को एपिसोडमा।